We are the best, Mama Event. Mama Event, Helsinki best, Mama Event. Mama Event, हाम्रो नै craze, Mama Event. Mama Event, Europe best, Mama Events.
नेपालतिर चाहिँ कन्सल्टेन्सीहरूले चाहिँ के अरे, आ उता त बच्चा पायो भने पैसा दिन्छ भन्दो रहेछ क्या।
त्यो पैसाले केही
कति दिन्छ अनि त्यो पैसाले कतिको पुग्छ, यसो त्यो पनि रिभिल हानिदिउँ न हौ कन्सल्टेन्सी।
त्यो पैसा चाहिँ खासमा दुध खाने पैसा हो, होइन? अरू केही खानु मिल्दैन त्यो पैसा।
फिनल्यान्डमा चाहिँ मलाई सबैभन्दा मन परेको चाहिँ फादरलाई चाहिँ एकदमै इन्भल्भ गराउँछ यहाँनिर। एकदमै इन्भल्भ हुन्छ नि। म हेर्न सक्दिनँ, म बस्दिनँ, मलाई यो त्यो हुन्छ नि, त्यस्तो भन्न मिल्दैन।
You take that. You are a culprit, you take that.
हुन्छ नि अब।
कन्स्क्रिप्ट नै जस्तो रहेछ क्या त्यो आर्मी।
बच्चालाई चोक भयो भने कसरी you have to hit the back, अनि त्यसपछि अब इमर्जेन्सी सिचुएसनमा how to give अब respiratory, like that, all those kind of things are taught. नङ कसरी काट्ने, डाइपर कसरी चेन्ज गर्ने।
फर्स्ट टाइम एक्सपिरियन्स गर्दैछौँ अनि त्यसमा स्पेसली अब तपाईँको स्पाउस त्यसमा तपाईँको इन्भल्भ भएन भने it's gonna be very very, already बच्चा हुनु it's like तपाईँमा यति धेरै हर्मोनल चेन्जहरू भइरहेको हुन्छ तपाईँको, तपाईँ हुन्छ नि अब।
Your body has gone through
Body has gone through so much के। एउटा बच्चा जति आमाको हो, त्यति बुवाको पनि हो। 50% you, 50% him. त्यही भएर म चाहिँ फर्स्ट डेदेखि नै अब अफकोर्स ट्रेडिसनल रोल्सहरू हुन्थ्यो पहिला, बुवा काम गर्न जाने, आमा घरैमा बच्चा हुर्काएर बस्ने, त्यस्तो ट्रेडिसनल रोल थियो। तर अहिले इट्स तर जत्तिकै ट्रेडिसनल रोल भए पनि तपाईँलाई बच्चालाई चाहिँ फादर उत्तिकै चाहिन्छ, जति मदर चाहिन्छ फादर पनि उत्तिकै चाहिन्छ। म चाहिँ त्यही भन्छु, किनभने यो जस्तो अब तपाईँले भन्नुभयो, अब नेपालमा हाम्रो आमाहरूलाई, आमाले त हुर्काएको हो, तिम्रो के यस्तो यहाँनिर अहिले सातवटा हुर्काएको, 10वटा हुर्काएको, तर कसैले त्यति बेला तपाईँको आमालाई गएर "How are you feeling?
सातवटा हुर्काएको, आठवटा हुर्काएको भन्छ।
कसरी गर्दै हुनुहुन्छ?" कस्तो कसरी सोधेन होला सायद त्यति बेला, हुन्छ नि। अनि
A bit negative about having, भनौँ न अब, फरेन पार्टनर। जस्तो नेपालमा चाहिँ कस्तो हुन्छ भने सुत्केरी पाएर घर आएपछि मासुको झोल पकाएर खुवाउने, होइन, अनि ज्वानोको तेलले मालिस गरिदिने, होइन? त्यस्तो चाहिँ भएन कि हाम्रो। So that was like a moment where I felt like, oh my God, like he doesn't understand, like
यहाँ त इभन कन्स्टिट्युसनमै नि लेखेको रहेछ प्रेग्नेन्ट वुमन र
You can't fire a pregnant woman.
त्यो चाहिँ डिस्क्रिमिनेसनको उसमा बेसमा चाहिँ त्यो भनौँ न लिगल केस पनि हुन सक्ने रहेछ।
Discrimination हुन्छ।
त्यो हिसाबले of course government system protective छ।
एकदमै।
If your child is sick, you just call and say your child is sick. Nobody will raise question. Nobody will say why, किन your child was sick last week or this week.
सुन्नै पर्ने कुरा हो जस्तो लाग्छ, किनभने कति मान्छेहरू चाहिँ काम गरेर हुन्छ नि, डराउने, नेपालीहरूको त्यो
डराउने।
डराउने होइन, त्यो तपाईँको त्यो के भनौँ अब, यो ल नै भनौँ कि ल त हो।
डराउने टेन्डेन्सी एकदम बढी हुन्छ नि त।
कतिले मेरो बच्चालाई, 2 वर्षको बच्चालाई फिनिस बोल्न आएन भनेर एकदमै चिन्ता आएन भनेर, नम्बर आएन भनेर प्रेसर नलिनुहोस्, किनभने फिनल्यान्डको स्कुलिङ सिस्टम भनेको बच्चाले 7 वर्ष भएपछि बल्ल स्कुल जान्छ, प्रि स्कुलमा बल्ल एबिसिडी नम्बरहरू लेख्न सिक्छ।
अथवा ABCD आएन।
त्यही भएर आफ्नो बच्चालाई कम्पेयर नगर्नुहोस् अर्काको।